पर्ने भएकोले यहाँलाई कम्तीमा 2 मिटर पर बसिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कान्छी जिजूलाई बोला त। म बाख्रालाई घाँस दिएर आउँछु है।
आएको छ घर भुइँचालो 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 आइसकेको छ, भुइँचालो आइसकेको छ। कृपया शान्त रहनुहोस्, शान्त रहनुहोस्, शान्त रहनुहोस्।
पाउला त रहन्छ।
आगो त्यो लाउने हो नि।
भूकम्प जाँदा भत्किएको घरलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? हाम्रो अहिले देख्यौँ हामीले त्यहाँ भएका तीनवटा घरमध्ये हामीले तेस्रो घर, पहिलो घर र तेस्रो घर भत्किएको छ। किनकि त्यो हामीले भूकम्प प्रतिरोधी नहुँदाखेरि
कुकुर चाहिँ दम पऱ्यो क्या।
घरमा रहेका सामग्रीलाई संयुक्त सुरक्षित छौँ भन्ने कुराहरू यहाँले देखिरहनु भएको छ। हाम्रो त्यो नमुना बस्तीमा आएर आफ्नो हाम्रो पहिलो घर बिस्तारै त्यहाँ भएका लागत सङ्कलन गर्ने काम भइरहेको छ। त्यहाँ भएका परिवारका सामानहरूलाई टिपोट गर्ने काम भइरहेको छ। त्यस्तै गरी तेस्रो घरमा लागत भइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ। यो भोलि पर्दाको अवस्थामा हामीले गर्ने हाम्रा भूकम्पबाट घाइते हुनुको घाइते अब बिस्तारै हामीले हाम्रो एम्बुलेन्स खबर भइसकेको छ। Ambulance ambulance ambulance. आदरणीय सुरक्षाकर्मी मित्रहरू, घाइतेहरू धेरै मात्रामा भएकोले त्यसलाई व्यवस्थापन गर्न आवश्यक सहयोगको लागि म आवश्यक सहयोगको दिनको लागि मैले देखिरहेको छु। उहाँहरूको संयुक्त टिमले सहयोग पुर्याइरहेको यहाँले देख्छ र कसरी हटाएर व्यवस्थापन गरिन्छ भन्ने यहाँले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ।
मिल्दैन क्या। यो के छैन, अब म चाहिँ कहाँबाट हुन्छ।
हामी भूकम्प जाँदाखेरि हामीले हाम्रा संरचनाहरूलाई कसरी व्यवस्थापन गर्छौँ भन्ने हामी भूकम्प जाँदा हुने विभिन्न सुरक्षाका निकायहरूको बारेमा हामी यहाँ प्रस्तुत गरिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ, जब भूकम्प जान्छ, अहिले भर्खर हामीले थाहा पायौँ जमिन हल्लिन्छ, त्यस पछाडि लाइनहरू ध्वस्त हुँदैछन्, भएको छ, परिवारहरू छुटकारा भएका छन्।
गाउँमा कति बिरामी यही एम्बुलेन्स छैन, आज रिजर्भ छ भनेर लिन गएन होला बिरामी।
तपाईँको परिवारको निम्ति यस्तो अवस्थामा यदि आपतकालीन झटपट झोला छ कि छैन, त्यो हामीसँग छ कि छैन त्यो कुरा छ। त्यस्तै गरी टर्च लाइट, ब्याट्री, सानो रेडियो एक दिनका लागि पुग्ने, कम्तीमा एक दिनलाई पुग्ने, हामीले भन्छौँ ड्राई फुड, सुक्खा खानेकुरा, भुजिया जस्ता चिजहरू हामीले एक दिनलाई पुग्ने गरी राखेका छ कि छैनौँ। त्यस्तै गरी अरूको ध्यान आकर्षण गर्नको लागि अहिले भर्खर देख्नुभयो त्यहाँ आपतकालीन अवस्थालाई बचाउनको लागि, चित्कार गर्नको लागि प्रत्येक व्यक्तिले घरमा सिट्टी राख्न सकेको अवस्था भयो भने हामी त्यो घर भूकम्पले भत्किँदाखेरि जुन बोलेर अत्यासमा बोल्दाखेरि एक्कासी धुलो किटहरू त्यस्तै ढुङ्गाहरू पनि हाम्रो मुखमा हुने घाइतेहरूलाई नेपाल प्रहरी, नेपाली सेनाबाट जुन सहयोग हुने काम भएको छ त्यसको लागि नेपाल रेडक्रस सोसाइटी घाइतेको प्राथमिक उपचारको लागि गइसकेको छ। हामीले देखिरहेका छौँ अग्नि नियन्त्रण टिमबाट आगो नियन्त्रण गर्न आगोको मुस्लोहरू बढ्दैछन्।
अग्नि नियन्त्रण टोलीले आगो नियन्त्रण गरिसकेपछि सेल्वेज टिमले सरसफाइको लागि सफाइ गर्ने कार्य भइरहेको, पुर्याउने काम भइरहेको छ। सेल्वेज टोलीले भर्खरै सरसफाइ अभियानमा जुट्नु भएको छ, जुटिरहनु भएको छ। उहाँहरूले सरसफाइ गरिरहनु भएको यहाँले देख्न सक्नुहुन्छ। यो हाम्रो विपदमा आग।